Good morning. हामी चाहिँ सबैजना स्टाफहरू सिरिन भ्यालीबाट हामी घुम्न जाँदै थियौँ। कहाँ कहाँ घुम्छौँ त हजुर आफै गेस गर्नु है। हामी थुप्रो ठाउँ घुम्ने प्लान बनिरहेछ। यो चाहिँ हामी चाहिँ कृष्णनगरदेखि, कृष्णनगर नै भैरवादेखि भैरवा जाने बाटोतिरबाट बुटोल जाँदै थियौँ। यहाँ लुम्बिनी बाटोनिर पर्छ। लुम्बिनी हुँदै हामी चाहिँ भैरवा, यो सबै उ के सानोमा के सबैको घुम्न आउने ठाउँ। कहाँ जाने लुम्बिनी, कहाँ जानु लुम्बिनी, मम्मीसँग झगडा गरेर घुम्ने ठाउँ यही हो लुम्बिनी। अनि त्यसपछि यता यो ठाउँ नघुमेको त को होला र नि, वर्षको के पहिलो भए पनि यहीमा जाने। अनि त्यसपछि लास्ट त्यो स्कुलबाट लैजाँदा पनि यहीमा। साह्रै रमाइलो ठाउँ, जति घुमे पनि फेरि फेरि घुमाउने जस्तो। यो ठाउँबाट हामी निक्लेर भैरवातिर लाग्यौँ। यहाँ चाहिँ लुम्बिनीको भित्र जाने ठाउँ। अनि त्यसपछि हामी लाग्यौँ भैरवा एयरपोर्ट। भैरवा एयरपोर्ट हेरेर धेरै धेरै यहाँ मेमोरिजहरू छ क्या, सम्झिँदै त्यो मेमोरी सम्झिँदै सम्झिँदै हामी चाहिँ भैरवातिर लाग्यौँ। अनि त्यसपछि त्यहाँ गेटनिर गेट कटिसकेपछि लुम्बिनी गेट, यो गेट कटिसकेपछि हामी चाहिँ फेरि खाना खानालाई यो ठाउँनिर पुग्यौँ। यो ठाउँनिर यो बिल्डिङ बन्दै रहेछ है, यो के को लागि बन्दै थियो। अनि त्यसपछि हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा, खाजा नै खाना खाने ठाउँमा चाहिँ रमाइलो गर्दै वेट गरिरहेको थियौँ खानाको। के के होटेल थियो खै, म त बिर्सेँ भने। खानाको वेट गरिरहेको थियौँ। राम्रो थियो ठाउँ बस्नको लागि। अनि खाना हाम्रो खाना आयो, आधी घन्टा वेट गरेर यति धेरै स्टाफलाई खाना छैन भनेर अनि खाना खायौँ। त्यसपछि हामी लाग्यौँ बुटोल भाटभटेनीतिर। भाटभटेनी आएर हामी सबैजना त्यहाँबाट निस्केर आइसक्रिम खायौँ, आइसक्रिम इन्जोय गऱ्यौँ सबैजनाले। म्याम चाहिँ टोलाएर खाइरहनु भएको थियो, कतिजना चाहिँ माथि हुनुहुन्थ्यो। मैले चाहिँ नानीलाई यो लिइदिएँ भाटभटेनीबाट, नानी खुसी हुन्छ नि यो हेरेर। त्यसपछि हामी चाहिँ फेरि भाटभटेनीबाट फेरि हामी कता लाग्यौँ भने सुनौलतिर। सबैजनाको सल्लाह भएर सुनौल। हामी चाहिँ वास्तवमा अरू कामले आएको थियौँ, त्यो काम बनाएर अनि फेरि बनिसकेपछि हामीले एक्स्ट्रा काम गरेको घुम्ने। अनि त्यसपछि हामी चाहिँ भैरवा सुनौलतिर लाग्यौँ, सुनौल गेटतिर यहाँ। अनि यहाँ इन्ट्री गरेर हामी चाहिँ सामानहरू किनेर रमाइलो गर्दै घरतिर रिटर्न भयौँ। हामी चाहिँ यसरी अप्रिल फुल मनायौँ। Bye bye.